तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु शत्रुको कुरा गर्दैछु। यी 10 गल्तीका कारण शत्रु बढ्छन्। हाम्रै केही कमी कमजोरी र हाम्रै केही गल्तीका कारण पनि शत्रु बढिरहेका हुन्छन्। हुन त जन्मकुण्डलीमा शत्रु कतिको हुन्छन् जीवनमा भन्ने कुरा केही योगका कारणबाट पनि देखिन्छ। कुण्डलीको विषयवस्तु म अन्त्यमा बताउँछु, तर सामान्य रूपमा हामीले जीवनयापन गरिरहँदा हाम्रै केही गल्तीका कारणबाट पनि शत्रु बढिरहेका हुन्छन्। कुण्डली कस्तो प्रकृतिको हुँदा शत्रु बढ्ने, शत्रुको योग भएको हुन्छ भने आफ्नै व्यवहार कस्तो हुँदा शत्रुहरू बढ्छन् त भन्ने सन्दर्भ म आज बताउँदैछु। पहिलो कुरा व्यवहार। तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ मानिसप्रति, आफ्नै व्यवहारका कारण पनि शत्रु बढ्छन्। मानिसहरूसँग छुच्चो बोल्ने, रुखो बोल्ने, सम्पत्तिमा लोभ गर्ने यस्तो प्रकृतिको बानी छ भने त अवश्य पनि शत्रु बढ्ने भइहाल्यो। यो सामान्य कुरा हो, बुझिएको। र बोली र वचन र कर्म, आफ्ना कर्म गलत छ, बोली वचन गलत छ, आफ्नो संस्कार राम्रो छैन, यस्तो अवस्था हो, अरूको चित्त दुखाउने काम गरिन्छ भने शत्रु बढ्नु स्वाभाविक हो। रुखो प्रकृतिको मान्छेको शत्रुहरू धेरै हुन्छन् नै, यो सामान्य रूपमा र स्वाभाविक कुरा पनि हो। तर ज्योतिषीय अनि वास्तुशास्त्रीय ढङ्गबाट हेर्ने हो भने यदि कुचो ठड्याएर राखिन्छ, सदैव सबैले देख्ने ठाउँमा राखिन्छ र कुचो ठाडो पारेर राखिन्छ भने बुझ्नुहोस् कि शत्रु पनि ठाडा हुन्छन्, अर्थात् शत्रु बलिया हुँदै जान्छन् र शत्रु बढ्दै जान्छन्, बुझ्नुहोला। अर्को कुरा गोपनीयताको कुरा। तपाईँ कुनै पनि कुरा गोप्य राख्नुहुन्न, आफ्ना घर घरायसीका भित्री कुराहरू गोप्य राख्नुहुन्न, कसलाई के भन्नुहुन्छ र कसलाई के भन्नुहुन्न यो कुरा खयालै गर्नुहुन्न भने पनि शत्रु बढ्छन्। भन्नुको अर्थ सामान्य रूपमा सम्पत्ति तपाईँसँग अत्याधिक धेरै छ र सम्पत्तिको चर्चा गर्दै हिँड्नुभयो भने त्यहाँ शत्रु बढ्छन्। तपाईँसँग ती मानिसहरूले आश गर्छन्, सम्पत्तिको केही सापट्टि केही ऋण माग्न खोज्छन्, तपाईँ दिनुहुन्न, हो अब समस्या सुरु हुन्छ। त्यही भएर गोपनीयता अपनाउन सकिएन, आफ्ना सम्पत्तिका कुरा, पारिवारिक कुराहरू, केही कुराहरू गोप्य राख्नुपर्ने हुन्छ भित्र, सबै उदाङ्गो गरेर सम्भव छैन जीवन जिउनका लागि। हो, हामीले अब केही गोप्य राख्नुपर्ने विषय र वस्तु पनि गोप्य राख्न सकिएन भने अब यहाँनिर समस्या उत्पन्न हुन्छ र शत्रुहरू बढ्ने अवस्था रहन्छ। कुचोको कुरा गरेँ, आफ्नै व्यवहार र बोलीको कुरा गरेँ भने गोप्यताको कुरा गरेँ। र यसै गरी काँडावाला वृक्षहरू रोप्नु भएको छ घरमा धेरै, जस्तै कि क्याक्टस अथवा यस्तै प्रकृतिका अरू सिउँडी, यस्ता प्रकृतिका यो वृक्षहरू रोप्नु भएको छ घरमा अत्याधिक धेरै भने बुझ्नुहोस् कि अब शत्रुहरू पनि उत्तिकै बढ्दै जान्छन्। यो वास्तुको विषयवस्तु हो। र पर्खालमा पनि सिसा फुटाएर चोर आउला कि भनेर राख्नु भएको छ, धारिला चिजहरू, किला काँटाहरू पर्खालमा राख्नु भएको छ, यस्तो अवस्था हो भने पनि शत्रुहरू बढ्दै जान्छन्। यसरी धारिला र घोप्ने चिजहरू घर वरपर छन् भने शत्रुलाई बढावा दिनु हो, यो कुरा बुझ्नु होला। चोर त नआउला, डकैती त नहोला तपाईँको घरमा, तर शत्रु भने अवश्य पनि बढ्छन्। र तपाईँले जुन मेन गेट हुन्छ, गेटमा त्रिशूल जस्ता अथवा विभिन्न तीर जस्ता धारहरू राख्नुभएको छ गेटको माथि भने यसले पनि यो चुच्चा धारिला चिजहरू गेटमा राखिन्छ भने पनि शत्रु बढ्ने अवस्था निर्माण गरेको हुन्छ। यो वास्तुशास्त्रीय ढङ्गबाट हामीले हेर्दाखेरि। यसै गरी मूल ढोकाको कुरा आउँछ। मूल ढोका चुइँ चुइँ बज्ने प्रकृतिको छ, यसमा तेल कहिले हालिन्न, खिया परेको छ, बाङ्गो छ, मूल ढोका कुनै पनि प्रकृतिबाट बिग्रिएको छ तपाईँको घरको भने बुझ्नुहोस्, यसले पनि शत्रुलाई नै बढावा दिन्छ, शत्रु बढाउने नै काम गर्छ मित्र। कतै यी गल्तीहरू गरेको कारणबाट त हाम्रो शत्रुहरू बढिरहेका छन्, विचार गरौँ मित्र। सबैभन्दा ठुलो कुरो बोली हो। बोलीकै कारणबाट शत्रु पनि मित्र बन्छन् भने बोलीकै कारणबाट, व्यवहारकै कारणबाट मित्र पनि शत्रु बन्छन्। कतिको के देखिन्छ भन्दाखेरि पिता र पुत्र बीचमै शत्रुता हुन्छ, कतिको आमा र छोरी बीचमै शत्रुता हुन्छ, दाजुभाइ बीचमै शत्रुता हुन्छ। यो किन त भन्दा आफ्नै व्यवहारका कारण हो। केही जन्मकुण्डलीमा योगहरू पनि यस्ता हुन्छन्, राम्रो गर्दा गर्दै पनि शत्रु बनिरहने अवस्था। अब जन्मकुण्डलीबाट शत्रु बन्ने अवस्था कस्तो हुन्छ भन्दा यदि कसैको जन्मकुण्डलीमा लग्नको कारक ग्रह छैटौँ भावमा छ भने बुझ्नुहोस् अत्याधिक धेरै शत्रुहरू हुन्छन्। अझ विशेष त सिंह लग्न छ र लग्नको कारक सूर्य छैटौँ भावमा छ भने त शत्रुहरू अत्याधिक धेरै हुन्छन्। किन त भन्दा ग्रह आफैमा पनि सूर्य ग्रहका शत्रुहरू धेरै हुन्छन् अनि त्यो ग्रह फेरि लग्नको कारक भएर छैटौँ भावमा कसैको बसेको छ भने शत्रुहरू अत्याधिक धेरै लाग्ने अवस्थाको सृजना गरिदिन्छ मित्र है। त्यसैले पनि यस्तो अवस्थाको व्यक्ति कोही हुनुहुन्छ, सिंह लग्नको व्यक्ति हुनुहुन्छ र लग्नको कारक सूर्य छैटौँ भावमा छ भने विशेष सूर्यलाई अर्घ दैनिकी दिने गर्नुहोस् यो शत्रुबाट बचावका लागि। अब यसै गरी यो मङ्गल र राहुको अङ्गारक योग छ भने पनि लफडा, मारपिट र शत्रु बढ्ने अवस्थाको सृजना गर्छ। मङ्गल र राहुको अङ्गारक योग जन्मकुण्डलीमा छ भने अथवा अझै विशेष गरेर छैटौँ भावमा छ भने त मुद्दा मामिलाको अवस्थाको सृजना गर्छ। अब योबाट मुक्तिका लागि विशेष त यसका केही उपायहरू हुन्छन्। मङ्गल र राहुका उपायहरू भन्नुको अर्थ नदीमा मुला बगाउनुहोस् नियमित रूपमा 11 दिनसम्म, यसले पनि केही शान्ति गर्छ, शत्रु मुद्दा मामिलाबाट तपाईँलाई बचाउँछ। अर्को योग हुन्छ गुरु चाण्डाल योग, बुझ्नु होला है। राहु र बृहस्पति एउटै राशिकोमा अवस्था अथवा दृष्टिका कारणबाट अथवा युक्तिका कारणबाट संयोग बनिरहेको छ राहु र बृहस्पतिको। गुरु चाण्डाल योगको निर्माण गरेको छ भने पनि गोप्यता अत्याधिक धेरै चाहिन्छ, किनभने तपाईँको शत्रु बढ्ने अवस्था, मानिसको आँखा लाग्ने अवस्था हुन्छ। त्यो कारणले गोप्यता अत्याधिक धेरै चाहिन्छ। यदि गोप्यता राख्नुहुन्न भने त्यहाँ शत्रु बढेर तपाईँलाई हैरानी न परेशानी बनाउँछन्। विशेष त बृहस्पति र राहुको योग, जसलाई भन्छौँ गुरु चाण्डाल योग, यसमा आफ्नै घर वरपरका मानिसहरू, आफन्त मानिसहरू, रगतका नाताका मानिसहरू नै तपाईँका शत्रु बनिरहेका हुन्छन्। त्यही मान्छे तपाईँको अगाडि प्रशंसा गर्छ र तपाईँको पछाडितिर कुरा काट्न थाल्छ। यस्तो खालको परिस्थितिको निर्माण गरिदिन्छ, आफ्नै मान्छेले धोका दिने परिस्थितिको निर्माण गरिदिन्छ गुरु चाण्डाल योग। बृहस्पति र राहुको योग होस् अथवा बृहस्पति र केतुको योग होस्, यस्तो अवस्थामा पनि विशेष याद गर्नुपर्ने हुन्छ। केराको बोटको पूजा, बिहिबारको व्रत, बङ्गलामुखीको दर्शन, यस्ता प्रकृतिका विशेष त कर्महरूबाट पनि यी कुराहरू शान्त गर्न सकिन्छ। यसै गरी सूर्य र राहुको योग छ कहीँ कतै तपाईँको जन्मकुण्डलीमा अशुभ योग सूर्य र राहुको ग्रहण परेको छ भने विशेष गरेर पितासँगै तपाईँको सम्बन्ध बिगारिदिन्छ, पितासँगै सम्बन्ध बिगारिदिन्छ, राज्यद्रोहको सम्भावना हुन्छ, राज्यले नै तपाईँलाई दण्ड दिने, राज्य नै शत्रु बनिदिने अवस्था हुनसक्छ, मुद्दा मामिलाको अवस्था हुनसक्छ। यो अवस्था तपाईँको छ भने पनि राज्य नै शत्रु नबनोस्, यसका लागि विशेष त सूर्यलाई जल नै नियमित रूपमा दिनुहोला। यसै गरी चन्द्रमा र राहुको योग छ भने पनि विशेष आमासँग सम्बन्ध बिग्रिन थाल्छ, आमासँग नै शत्रुवत व्यवहार हुन थाल्छ। यो मनको समस्या ल्याउने खालको ग्रहण योग हो चन्द्रमासँग राहुको। यस्तो अवस्था छ भने पनि पूर्णिमाको व्रत बस्नुहोस्, केही हदसम्म आमाको स्वास्थ्य स्थिति पनि राम्रो हुन्छ, आमासँग सम्बन्ध राम्रो हुन्छ। चाँदीमा मुन स्टोन धारण गर्नुहोस् कान्छी औँलामा दाहिने हातको, यसले पनि तपाईँको अवस्थालाई राम्रो बनाउँछ। यसै गरी शनि र सूर्यको योग छ तपाईँको जन्मकुण्डलीमा, शनि र सूर्यको योग छ कुनै पनि भावमा, बुझ्नुहोला, कुनै पनि भावमा छ भने अब यसले विशेष त तपाईँलाई पार्ने भनेको पिता र पुत्र बीच, भनेको तपाईँ र तपाईँको पिता बीचमा सम्बन्धलाई बिगार्ने यत्न बार बार गरिरहेको हुन्छ। यस्तो अवस्थामा पनि सूर्यलाई नियमित रूपमा जल दिने गर्नुहोस्, यसले केही शान्त बनाउँछ। यो शत्रुको सन्दर्भ, शत्रु कसरी बढ्छन् भन्ने सन्दर्भको म तपाईँलाई कुरा गर्दैछु। यसै गरी कुनै पनि भावमा शुक्र नीचको अवस्था छ, छैटौँ भावमा नीच भएर बसेको छ अथवा बाह्रौँ भावमा नीच भएर बसेको छ अथवा अष्टम भावमा नीच भएर बसेको छ अथवा नीच नभइकन पनि छैटौँ भाव अथवा अष्टम भावमा छ तपाईँको जन्मकुण्डलीमा भने र तपाईँ पुरुष हुनुहुन्छ भने जीवनमा दुई चार पटक महिला नै शत्रु बन्छन्, महिला सम्बन्धीको दोष लाग्छ र महिला नै शत्रु बन्छन् मित्र। यदि शुक्र ग्रह नीचको अवस्था छ अथवा छैटौँ भावमा अथवा अष्टम भावमा छ भने विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ, महिलालाई सम्मान गर्ने बानीको विकास गर्नुपर्ने हुन्छ भने विशेष त शुक्रबारको व्रत बस्नु तपाईँका लागि अति हितकर साबित हुन्छ। महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई आज मैले बताएको छु शत्रु बढ्ने कारणहरूको सन्दर्भमा। अब तपाईँलाई जानकारी दिनुपर्दा यही असोज 20 गते पितृ विसर्जन औँसीका दिनमा पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति कर्म हुँदैछ। तपाईँ पनि जन्मकुण्डलीमा पितृदोष परेको कारणबाट अथवा तपाईँको व्यावहारिक जीवनमा केही सङ्केतहरू देखिरहेका छन् जसको कारणबाट पितृका कारणबाट दुःख भयो भन्ने महसुस तपाईँलाई भइरहेको छ। पितृ उद्धारका लागि तपाईँ यो कर्ममा सहभागी हुन सक्नुहुन्छ। पितृदोष शान्ति कर्म जुन 20 गतेका दिन पशुपति मन्दिर परिसरमा हुँदैछ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिपन घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने पनि केही प्रक्रियाहरू त रहन्छन्, तर सम्पर्क गर्ने नम्बर भने यही हो मित्र। हेरेर साथ दिनुभयो, आभारी छु। अर्को भिडियो लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।